श्रीकृष्ण अगाडि बताउनुहुन्छ, पराए स्त्री पुरुषले मैथुन गरेको देख्नाले भाइको वियोग हुन सक्ने सम्भावना हुन्छ। पराई है, पराईको अर्थ के हो? आजकल यो इन्टरनेटमा यो अश्लील चलचित्रहरू हेर्ने गर्दछन् अथवा काहीँ जङ्गलमा भनेर घुम्न भनेर जाँदाखेरि कोही स्त्री पुरुषले मैथुन क्रिया गरेर बसेका छन् भने कदापि नहेर्नुहोला। यदि यस्तो हेर्नुभयो भनेदेखि तपाईँको भाइ मर्न सक्छ भन्न खोजेको स्वयं भगवान बताउनुहुन्छ। पराई स्त्री पुरुषले मैथुन गरेको देखेमा भाइको वियोग हुन सक्दछ, त्यसकारण कहिले पनि हेर्नुहुन्न। अनि त्यसपछि पापीका साथ एउटै ठाउँमा सुत्नुहुन्न, बस्नुहुन्न, भोजन गर्नुहुन्न, घुमफिर गर्नुहुन्न। त्यसो गर्नाले त्यो पापीको सम्पूर्ण पाप तपाईमा सर्दछ। कसैसँग बस्नाले, कसैको शरीर छुनाले, सुत्नाले अनि कसैसँग बसेर भोजन आदि गर्नाले उसको पाप उसमा सङ्क्रमण हुने गर्दछ। हे पिता, ठिक जसरी तेल पानीमा हाल्नाले त्यो एक थोपा तेल पानीमा सबैतिर फैलिन्छ, त्यसै गरेर पापीको पाप पनि शरीरमा सबैतिर व्याप्त भएर जान्छ।